यो घटनाबाट के भन्न चाहन्छु भने हैन, नेपाली चेलीबेटीहरूलाई चाहिँ विदेशमा बस्या मान्छे भन्दैमा हैन, धन देख्दैमा आँखा चिम्लेर बिहा गर्नु हुँदैन भन्ने एउटा शिक्षा लिन सकिन्छ क्या। योभन्दा अगाडि एउटा गायिकाको आएको थियो नि अस्ट्रेलियाकै केस, उहाँको नाम मैले बिर्सेँ, यो बारेमा हामीले कुरा मधु छेत्री, उहाँ पनि अस्ट्रेलियामा ओ अस्ट्रेलिया भनेर हाम फालेर जानुभयो।
हजुर, मधु छेत्री। उहाँ पनि पुरै रुँदै लाइभमा आइराख्नु भएको थियो, तर अहिले चाहिँ उहाँले छोरा जन्माउनु भएको छ अहिले।
मैले भने के हो भने हैन, विदेशमा बस्दैमा हैन कोही मान्छे ठुलो हुँदैन क्या।
होइन के
एलिनासँग भन्दा नि म एलिनाको दाइसँग चाहिँ नजिक हो होइन, हाम्रो प्रहलाद चौहान उसँग नि नजिकै छु।
ए एलिनाजीसँग चाहिँ नजिक हुनुहुन्न तपाईँ?
भने मतलब
प्रहलादजी चाहिँ तपाईँको साथी
साथी भने नि भयो, भाइ भने नि भयो होइन, जे भने नि भयो होइन।
भाइ भने नि भयो। 4 महिना भयो दाइ बिहे गरेको होइन, अब यस्तो डिभोर्सको अदालतमा पुग्यो भन्ने कुरा छ है। यो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो क्या पहिला?
दुःख लाग्यो होइन।
रजतपरको जुन प्रकाश सुवेदीले पहिलोपटक चाहिँ उहाँले चाहिँ यो समाचार चाहिँ ल्याउनु भएको थियो।
प्रकाश सुवेदीलाई धन्यवाद, किनभने होइन प्रकाश सुवेदीलाई यही समाचार ल्यायो भनेर ककलले उहाँ बङ्गारो झार्छु नि भनेको थिएँ, तर उसले ल्याएको समाचार त सत्य रहेछ नि त होइन।
ए कसरी थाहा पाउँछन् खास प्रकाश सुवेदीले?
थाहा दिएपछि थाहा भइहाल्छ नि। मैले मेरो कुनै न्युज निकाल्नु पर्यो, रङ्गी फिल्म फागुन 2 गते रिलिज हुँदैछ भनेर मैले जानकारी दिनु पर्यो भने प्रकाश सुवेदीलाई ल दाइ यसरी फिल्म आउँदैछ भनेपछि उसले दिँदैन हो।
तर यो फिल्म भन्दा त यो त व्यक्तिगत जीवन हो नि त।
जस्तै मेरो अब शुक्रबार, पर्सि शुक्रबार उमेर ढल्केको भन्ने गीत आउँदैछ, प्रदीप भट्टराईको गीत सङ्गीतमा र होइन रवि ओडको गायकीमा होइन, बिना राउत र मैले खेलेको गीत, ल प्रकाश दाई शुक्रबार 3 बजे रिलिज हुँदैछ भनेपछि उसले दिने नै हो। त्यहाँ पनि अरूले भन्यो ल हाम्रो यसरी ऊ हुँदैछ भनेर। ल यसमा होइन मैले बोल्दिनँ भनेको थिएँ होइन, एलिना चौहानको बारेमा अलिकति चाहिँ एउटा बोल्थेँ है एउटा कुरा। जस्तै प्रकाश सुवेदीले कसरी ल्यायो भन्ने छ नि, यो एकदम चरणबद्ध रूपमा आएको छ क्या। जस्तै प्रकाश सुवेदीले उसको प्रोग्राम, प्रकाश सुवेदीको प्रोग्राम त एकदमै हिट छ, सबभन्दा मेन कुरो त त्यहाँ आउनु पर्यो।
हो।
अनि एउटा श्रृङ्खला छ यहाँ, मान्छेले राजनीति गर्ने नेताहरू हुन्छ नि, त्योभन्दा डेन्जर हाम्रो कलाकारहरू छन् क्या। पहिला के गर्यो, बद्री पङ्गेनीको एउटा लाइभ हो कि के भिडियो आयो होइन, बद्री पङ्गेनी कि समथिङ को हो मैले बिर्सेँ हो कृष्ण, बद्री पङ्गेनी जस्तो लाग्छ मलाई। बद्री पङ्गेनीको भिडियोमा त्यसपछि त्यहाँ के अरे एलिना चौहान पनि बसमा सँगै हुन्छ, ज्योति मगर पनि सँगै हुन्छ, बद्री पङ्गेनी सँगै हुन्छ। उनीहरूले एउटा भिडियो बनाउँछन् हामी कुनै ठाउँमा प्रोग्राममा जाँदैछौँ भनेर। अनि त्यसपछि ज्योति मगरजीले एउटा स्ट्याटस हाल्नु हुन्छ बिना नाम नहालिकन, तर त्यहाँ हरेकले बुझ्न सक्ने तालले के। जस्तै त्यो बसमा एलिना चौहान पनि छ, बद्री पङ्गेनी छ, ज्योति मगर पनि छ भनेपछि उहाँले जुन स्ट्याटस हाल्नुभयो ज्योतिजीले, त्यहाँ एकजना बहिनीको यस्तो यस्तो भयो, उस्तो भयो, उस्तो भयो, सब हाल्नु छ नि, सबले एउटा लाटो गाँडो उसले पनि थाहा पाउँछ कि यो एलिना चौहानको कुरा भनेर के। अनि यही चिज प्रकाश सुवेदीलाई पठाइन्छ। प्रकाश सुवेदीको धर्म पत्रकारिताको
होइन, बिचमा एलिनाजीको गीत पनि आयो, एक्लै पनि जिन्दगी चल्दो रहेछ भनेर एलिनाजीको गीत पनि आयो क्या।
गीतलाई प्रमोसन गर्न पनि हुनसक्छ, किनभने यो नेपालमा जे पनि हुनसक्छ के। नेपालमा भाइरल हुनको लागि मान्छेले जे पनि गर्छन्। मैले एलिनाको बारेमा यो डिभोर्सको बारेमा बोल्दिनँ किन भने होइन, मैले कति स्ट्याटस उसको दाइ प्रहलाद, मैले तिमीले मेरो साथी उसले पनि स्ट्याटस देखाएको थिएँ मैले होइन, यो अर्काको डिभोर्स भइरहेको हुन्छ अथवा बिहा भइरहेको हुन्छ, यो पत्रकारहरूले किन सोध्ने, मान्छेहरूले किन जवाब दिने भन्छ नि, तर त्यो भन्न पाइँदैन प्रहलादले, किनभने एलिना चौहान भनेको सार्वजनिक मान्छे हो। उहाँले बिहे पनि सार्वजनिक नै गर्नुभएको थियो, डिभोर्स पनि सार्वजनिक नै गर्नुभयो। त्यसमा अरू कसैले बोल्छ, जस्तै पुण्य गौतमले बोलिरह होला, हाम्रो डिएसपी केपी शर्मा पन्थीले बोलिरह होला, अथवा कसैले बोलिरह होला होइन, बोल्ने को को हुनुहुन्छ उहाँले बोलिरहनु होला, मैले मात्र नबोले हो। तर किन बोलिस् भनेर होइन यो म्याटरमा एलिना चौहानका घर परिवारका मान्छेले भन्न मिल्दैन, किनभने होइन उहाँ सार्वजनिक मान्छे हो। यदि अरूले बोल्न नमिल्ने हो भने होइन यो चिज प्रकाश सुवेदीको प्रोग्राम मार्फत ल्याउनु पनि हुँदैन थियो नि त। उहाँहरूले त होइन डाइरेक्ट मेरो डिभोर्स हुँदैछ भनेर नभने पनि होइन एउटा चरणबद्ध श्रृङ्खलागत रूपमा होइन पहिला एउटाले भिडियो बनायो, एउटाले स्ट्याटस हाल्यो, अनि त्यसपछि प्रकाश सुवेदीलाई हो यसो भयो भनेर आएको छ नि त। अनि यो सब जनताहरूलाई पङ्गु बनाउने खेल हो क्या। अनि यसमा मान्छे भाइरल बनाउनु, जस्तै अहिले एउटा
त्यसो भए एलिना चौहानको चाहिँ डिभोर्स हुन लागेको छैन, त्यसो भए यसरी बुझौँ,
नभइदिए हुन्थ्यो भन्ने मेरो एउटा मनको इच्छा हो, पुगेछ।
फेरि अदालतमा पुगिसक्यो भन्ने छ कुरो।
अब के गर्नु, अब साह्रै नै ठुलै नै काण्डै परेर झगडै परेर भयो भने त होइन सँगै जिन्दगी कटाउन गाह्रो हुन्छ, त्यो अनि डिभोर्स गरेकै राम्रो। अब मलाई अलिकति एउटा सम्झना आयो, पहिला बिहा गरेर एलिना चौहान अस्ट्रेलिया गएपछि एकचोटि निलनामै निलनाम भएर एउटा गीत रोइ रोइ बनाएको थियो, याद छ?
हो हो हो, भाइरल।
सायद त्यो साँच्चीकै त्यो उसको लोग्नेले हानेको कि भन्ने अलिअलि लागिरहेको छ कि मलाई। यदि यो डिभोर्स सत्य हो भने होइन त्यो बेलामा होइन मुख पसिने गरी हानेको रहेछ उहाँले, जुन रोइ गर्नुभएको थियो होइन भनिदिनु हो, ध्यान गरेर जानुभयो।
उहाँ त फेरि अस्ट्रेलियाबाट आउँदा बित्तिकै फेरि त्यो ध्यान गर्न पनि जानुभयो फेरि।
त्यो हिसाबले त्यो बेला उसको लोग्नेको नाम के अरे विष्णु सापकोटा, अस्ट्रेलियाको एकदमै बिलियनियर हुनुहुन्छ अरे होइन, मेरो साथीहरूले भन्थ्यो गाँठवाला चाहिँ भयङ्कर गाँठवाला रहेछ होइन।
हजुर।
त्यो बेलामा एलिना चौहानले जुन टिकटकमा आउनु भएको थियो त्यो भिडियो बनाएर होइन, मेरो विचारमा यो डिभोर्स सत्य हो भने होइन, त्यो बेला विष्णु सापकोटाले एलिना चौहानको मुख पचाएकै रहेछ। उहाँले जुन रोएर जुन भिडियो बनाउनु भएको थियो नि त्यो सत्य जस्तो लाग्न थालिरहेको छ मलाई। तर पछि उहाँले होइन यो त मैले यतिकै एउटा गीतको लागि मेकअप गरेर पनि भनिदिनु भएको थियो। त्यही भएर यस्तो चिजमा बोल्नुभन्दा नराम्रो केही पनि हुँदैन होइन, बोल्नुभन्दा बरु नबोलेकै राम्रो भन्ने मलाई मनमा लागेर मैले नबोले मात्रै हो क्या। किनभने लोग्ने स्वास्नीको झगडा परालको हो होइन, उहाँहरू मिल्नुहुन्छ, हामी बिचमा बोल्छौँ होइन, बिचमा फाल्टु पर्ने त तिमी हामी नै हो होइन। त्यो कारणले यस्तो मिल्दै हुन्थ्यो यदि मिल्ने सम्भावना छ भने।
मतलब मिल्न पनि सक्छ यो केस, किनकि अदालतमा गएका केसहरू पनि मिलेका छन् त।
अब दिनदिनै त्यो मुख दिनदिनै निल डाम बनाएर नाकमुख फुटाएर होइन मुख पच्काएर बस्छ भने त होइन यस्तोमा मिलेर बसेर काम छैन होइन। यो घटनाबाट एउटा होइन
होइन, विष्णु सापकोटा त्यस्तो शिक्षित मान्छे हुनुहुन्छ, एलिना चाहिँ त्यस्तो चर्चित एउटा नारी हुनुहुन्छ, त्यस्तो त्यो झगडा हानाहान नै हुने हो त, त्यस्तो पनि भयो होला त।
पढ्दैमा होइन, पढ्दैमा कुटाकुट पर्दैन भन्ने हुँदैन होइन। शिक्षित मान्छेहरू कयौँ जेलमा परे मैले देखाएको छु होइन। अब हाम्रै फिल्डमा नि कयौँ शिक्षित मान्छे झन् बढी उग्र भएर देख्छु। म यो घटनाबाट के भन्न चाहन्छु भने होइन, नेपाली चेलीबेटीहरूलाई चाहिँ विदेशमा बसेका मान्छे भन्दैमा होइन, धन देख्दैमा आँखा चिम्लेर बिहा गर्नु हुँदैन भन्ने एउटा शिक्षा लिन सकिन्छ क्या। योभन्दा अगाडि एउटा गायिकाको आएको थियो नि अस्ट्रेलियाकै केस, उहाँको नाम मैले बिर्सेँ, यो बारेमा हामीले कुरा मधु छेत्री, उहाँ पनि अस्ट्रेलियामा ओ अस्ट्रेलिया भनेर हाम फालेर जानुभयो।
हजुर, मधु छेत्री। उहाँ पनि पुरै रुँदै लाइभमा आइराख्नु भएको थियो, तर अहिले चाहिँ उहाँले छोरा जन्माउनु भएको छ अहिले।
हो, मैले भने के हो भने होइन, विदेशमा बस्दैमा होइन कोही मान्छे ठुलो हुँदैन क्या। यहाँ त होइन अलिकति विदेशमा पनि फेरि सबै विदेश, फेरि इन्डिया पनि विदेशै हो, चाइना पनि विदेशै हो, मलेसिया पनि विदेशै हो, कतार पनि विदेशै हो, दुबई पनि विदेशै हो होइन। तर अलिक ठुला ठुला देश जस्तै अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा, कुन कुन छ, कोरिया, अलिक बढी पैसा कमाउने ठाउँ, त्यहाँ भएपछि न केटीहरू हाम फालेर गइहाल्ने क्या, अथवा उता केटी छ भने केटाहरू पनि हाम फालेर गइहाल्ने क्या। त्यो गर्नु हुँदैन भन्ने होइन, योबाट शिक्षा लिनु जरुरी छ।
जस्तो एलिनाजीले चाहिँ पोडकास्टमा पनि भन्नुभएको थियो, बिहे चाहिँ जिन्दगीमा एकपटक गरिन्छ होइन, त्यो मान्छे सबै बुझेर मन परेर मैले बिहे गरेको भनेर भनिराख्नु भएको थियो। तर यो पछिल्लो समयमा यो खबरहरू आइरहेछ नि, यो चाहिँ के भइरहेछ भन्ने जनताले चाहिँ बुझ्न सकेका छैन।
यो मेरो मनदेखिको इच्छा चाहिँ, चाहना चाहिँ के हो भने होइन, यो पनि नाटकै होस् कि, म कसैको यो छुट्टेको होइन, यो कुटाकुट भएको लोग्ने स्वास्नी छुट्टेको म हेर्न चाहदिनँ। आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो पनि नाटकै होस् कि। त्यो अहिले कुन गीत आउँदैछ अरे, आएको अरे अस्ति,
एक्लै पनि जिन्दगी चल्दो रहेछ,
अब यही गीतको प्रमोसनको लागि नै होस् क्या, बरु उनीहरू दुईजना मिलेर बसोस् भन्ने म चाहन्छु। जस्तै पहिला के अरे धोकेबाज हौ तिमी भन्दा पनि त्यो लभमा ट्रेजेडी परेर ऊ गऱ्यो के के भनेर त्यो फन्डा मचायो भन्ने थियो, कट्टा हानिदिन्छु पनि त्यस्तै भइरहेको थियो होइन।
नछुट्टियोस् यो जोडी, होइन?
त्यस्तै होस् क्या, बरु नौटङ्की नै होस्, कसैको जिन्दगी बिग्रनुभन्दा बरु होइन एउटा गीत चलाउने एउटा फन्डा मात्रै भइदिए हुन्थ्यो भन्ने एउटा मनको चाहना हो। तर के हो मलाई थाहा छैन, उहाँहरूको नछुटोस् भन्ने मनको चाहना हो। तर यदि साँच्चीकै त्यो पहिलाको मैले अघि पनि भनेको थिएँ नि, त्यो कुटाइ खाएर जुन भिडियो आएको थियो नि निलडामवाला, यदि त्यो सत्य हो भने चाहिँ होइन छुट्नु नै राम्रो
होइन, श्रीमान श्रीमतीको झगडा त पर्छ नि त जय सर, त्यो त सामान्य कुरा होइन र भने।
पर्छ। अहिले यो सामाजिक सञ्जालले बिगारे हो क्या, जे चिज पनि जे केही भयो कि भिडियोमा आइदिइहाल्ने हुन्छ होइन। त्यसपछि त्यो मिल्ने भन्दा नि झन् फाटिँदै जान्छ क्या, यो स्ट्याटस, टिकटक अथवा रिल यिनीहरूले बिगारिरहेको छ क्या।
टिकटक बनाइदिइहाल्ने, स्ट्याटस लेखिहाल्ने। फेरि विष्णुजीले त पुरै रोमान्टिक भिडियोहरू मात्रै सार्वजनिक गर्नुहुन्छ उहाँले, टिकटकमा पनि त्यस्तै छ, नाचिराख्नु भएको छ होइन, हिँडिराख्नु भएको छ उहाँ, लग्जरियस लाइफ छ उहाँको।
उहाँलाई पर्सनली चिन्दिनँ, लग्जरियस लाइफ त भइ नै हाल्छ, उहाँ अस्ट्रेलियाको बिलियनियर हो अरे भनेर मलाई उताकै मान्छेहरूले पनि भन्थ्यो कि। त्यो कारण के को काठ फ्याक्ट्री होइन कि अब व्यवसाय धेरै नै होला, त्यही भएर त करोडपति भइन्छ नि त होइन।
काठ फ्याक्ट्री पनि रहेछ उहाँको, काठ फ्याक्ट्री। हजुर, बेडसिट यसो सोफा।
अब अनि यस्तो चिजमा के हुन्छ नि, अहिले सामाजिक सञ्जालले गर्दाखेरि एकदमै भद्रगोल बनाइदिइरहेको छ क्या। पहिला पहिला लोग्ने स्वास्नीको झगडा परे पनि एक दिन दुई दिन ठासक ठुसुक पर्थ्यो, एउटा उता फर्किन्थ्यो होला, एउटा उता फर्किन्थ्यो होला, एक दुई दिनपछि कुरा मिलिहाल्थ्यो। तर अहिले चाहिँ होइन झगडा पर्नु साथ स्ट्याटस हाल्ने बानी भइसक्यो हामीलाई होइन, भिडियो हाल्ने बानी भइसक्यो। अनि यसले होइन मिल्ने होइन कि झन् झन् फटाउँदै लान्छ क्या। सामाजिक सञ्जालले धेरै चिजमा राम्रो पनि गरिरहेछ, तर यो नाता सम्बन्ध आफन्तहरू चाहिँ सबै टाढा बनाइदिइरहेछ क्या। एउटै घरमा तलबाट माथि फोनमा कुरा हुन्छ, सँगै कोही पनि हुँदैन होइन। अथवा मेसेन्जरमा कल होला, म्यासेज होला, भात खान आइज भन्यो भने नि भन्नु पऱ्यो नि, म्यासेज गर्नुपर्छ आजकल होइन। एकदम यो आफन्तपन आफ्नोपन चाहिँ होइन यो सामाजिक सञ्जालले गुमाउँदै गइरहेको छ अरे, गइरहेको छ क्या, नेपालमा मात्रै होइन संसारभर।
जस्तो बिहे
र यो यस्तो चिजमा म किन पनि बोल्न चाहन्न भने होइन, केही समय अगाडि यो टिकटकमा त्यो हाम्रो आयुष सिंह ठकुरी र उसको आमाको एउटा विवाद आएको थियो नि त।
त्यहाँ विवाद आयो, छोरोले आमालाई घरमा राखेन बोलाएन भनेर त कैयौँ लफडा भयो, कैयौँ मान्छे बोल्यो। त्यसपछि पछि आएर आमा चाहिँ यसले आएर के भन्थ्यो, मेरो खबरदार मेरो छोरोलाई के भन्ने होइन, मिल्छ नि त, त्यही भएर ढोदिया भन्दै उहाँले आएर भन्नुभयो होइन।
ढोकदिया पनि भन्नुभएको।
त्यो हिसाबले आमा छोरो त मिल्यो नि त होइन। एउटा त्यो केही समयको लागि मान्छेले भाइरल बन्नलाई अनेकौँ नाटक गरेर हुन्छ क्या, त्यो हामीले पनि गरिरहेको हुन्छ, तिमीले हामीले पनि धेरैचोटि गरेका छौँ त्यो चिज होइन, त्यो गरेका छौँ होइन। अब तर जनताहरूलाई चाहिँ के भने हामी दर्शकहरूलाई चाहिँ होइन यो भुल भुलाइयामा पारिदिरहेको छ कि मान्छेले, के हो यो सत्य हो कि यो असत्य हो कि होइन, यो छुट्याउनै गाह्रो भयो क्या। अनि यसरी बिचमा जस्तै म विष्णु सापकोटाको पक्ष लिएर बोल्नुला, पछि एलिना चौहान रिसाउँछ, एलिना चौहानको सपोर्ट लिएर बोल्नुला विष्णु सापकोटा रिसाउँछ, किन उनीहरू दुईजना पछि मिले पनि नमिले पनि मेरो विचारमा मिलोस्, तर त्यही मलाई चाहिँ मिल्छन् जस्तो लाग्छ।
तपाईँको विचारमा मिल्छन् जस्तो लाग्छ?
यो सामाजिक सञ्जालमा यो छताछुल्लो पार्नु भएन क्या, आफै सब
जस्तो अदालतमा गएको केस पनि त फिर्ता लिन त सकिन्छ नि त सर।
मिल्छ मिल्छ। अदालतमा एउटा सिर्फ एउटा निवेदन दिया हो, त्यहाँ दुवैजना गएर साइन त गरेको छैन नि त होइन, त्यो हिसाबले मिल्न सक्छ
ए साइन नगर्दासम्म त्यो डिभोर्स होइन?
होइन होइन। अनि एलिना चौहानको अर्को एउटा भिडियो पनि हेरेको थिएँ मैले होइन, जति गाली गर्नु छ म आफैलाई गर्नुहोस्, मेरो लोग्नेलाई नगर्नुहोस् भनेर उहाँले भन्नुभएको छ, मिल्ने सम्भावना छ नि त। त्यो कारणले गर्दाखेरि होइन कुनै पनि व्यक्तिले
ए त्यहाँनिर मिल्ने सम्भावना देखियो,
मलाई गाली गर्नुहोस् मेरो लोग्नेलाई गाली नगर्नुहोस् भनेर त माया छ नि त, मन दुख्छ भन्नुभएको छ, त्यो हिसाबले मिलोस् के, मिल्ने सम्भावना पनि छ होइन, मिलोस्।
मेरो मन दुख्छ भनेर भन्नुभएको छ उहाँले। तर समाचार पनि आए, जस्तो एलिनाले यही शब्द भन्दाखेरि एलिनाले अझै पनि विष्णुलाई यति धेरै माया गर्दो रहेछन् भनेर जुन किसिमको समाचार पनि बनिरहेछ क्या सर।
एउटा कुरा यो चिजमा सबको आफ्नो मान्यता हुन्छ होइन। मैले एउटा धुम थ्रीमा एउटा डायलग राखेको थिएँ होइन, फेसबुककै बारेमा होइन, फेसबुकको माया कस्तो हुन्छ भनेर धुम थ्रीमा एउटा डायलग छ, ट्रेलरमा पनि छ धुम थ्रीको होइन।
हो।
म यहाँ बोल्दा न अलि अप्ठ्यारो होला होइन मान्छेहरूलाई, त्यहाँ गएर हेर्दा पनि हुन्छ होइन। फेसबुकको माया के हो भनेर, माया भनेको होइन फेसबुकमा भने मतलब होइन कुनै पनि सामाजिक सञ्जाल, सामाजिक सञ्जालको माया म माया नै मान्दिनँ। पहिलो कुरो माया होइन त एउटा अन्तरात्मादेखि आउनुपर्छ क्या होइन। रिस उठ्यो भने पनि सामाजिक सञ्जाल, खुस उठ्यो भने पनि सामाजिक सञ्जाल, त्यो न माया न शत्रुता क्या। म माया मात्र होइन कि होइन, शत्रुतालाई पनि होइन यो सामाजिक सञ्जालमा ल्याएर पोख्छन् भने त मान्दै मान्दैन क्या। सामाजिक सञ्जाल हेऱ्यो भने त मलाई मार्छु भन्ने, मलाई काट्छु भन्ने त कति छन् छन्, सबै साला नामर्दहरू बिना बाउको सन्तानहरू हुन् क्या। म यस्तो चिजमा न दुश्मनी मान्छु न दोस्ती मान्छु क्या। सामाजिक सञ्जालको काहीँ कसैलाई काम लाग्दैन, काम लाग्ने भनेको अन्तर्मनको सम्बन्ध नै काम लाग्छ क्या। त्यो चिज चाहिँ एलिना चौहान र विष्णु सापकोटाको बिच होस् भन्ने चाहने हो होइन। अब उनीहरूको जिन्दगी हो, उनीहरूले जेसुकै गर्छ गरोस्, त्यसमा हामीले बोल्ने केही पनि छैन।
जस्तो अब त्यो भिडियोकै कुराकानी गर्ने हो भने एलिनाजी चाहिँ पुरै भावुक हुनुभएको छ, अलिकति आँखामा आँसु पनि देखिन्छ होइन, तर विष्णुजीलाई चाहिँ गाली नगरिदिनु होला प्लिज, बरु मलाई जति सक्दो गाली गर्नुहोस् भनेर भन्नुभएको छ।
माया हो,
माया चाहिँ धेरै गर्नुहुँदो रहेछ एलिनाजीले।
माया नभए यत्रो चर्चित मान्छे होइन एलिना चौहान भनेको होइन, अहिलेको टप 3 सिङ्गरमा पर्छ नेपालको, यत्रो म पर्छ।
नेपालको टप 3।
अब अलिकति भिन्दै हस्की टाइपको भोइस पनि छ, मलाई एकदमै मनपर्छ एलिना चौहानको भोइस होइन। एलिना र समीक्षाको भोइस चाहिँ अति नै मन पराउने मान्छे म है। अब यस्तो नेपालमा फेमस भइसकेको मान्छे पैसाकै कुरा नि होइन, एलिना चौहान पनि पहिला के थियो मलाई थाहा छैन होइन, तर अहिले धेरै पैसा कमाउने गायिकाहरूमा एलिना चौहान पनि पर्छ। उसलाई पैसाको लोभ त छ जस्तो मलाई लाग्दैन। उसले विष्णु सापकोटालाई माया गरेर नेपाल छाडेर अस्ट्रेलिया त गएको हो नि त होइन। तर उहाँको भनाइअनुसार अस्ट्रेलिया पनि प्रोग्राममा जाँदाखेरि होइन शङ्का गर्ने, के गर्ने, कुट्ने चुट्ने पिट्ने होइन, त्यो चाहिँ विष्णु सापकोटाले गर्नुहुन्न। र अर्को हिसाबले भन्दाखेरि होइन हुन्छ, त्यही भएर विष्णु सापकोटाले माया गर्ने रहेछ, त्यो कारणले उसलाई शङ्का गरे हुनसक्छ।
मायामा शङ्का पनि त हुन्छ नि त सर, होइन?
तर शङ्का गऱ्यो भन्दैमा त्यो मुखै पचाउने गरेर धान्नु भएन नि त।
होइन, कार्यक्रमबाट पनि छिटो आइज, अलिकति धेरै केयर गर्नु हुँदो रहेछ क्या विष्णुजीले चाहिँ।
के त गर्ने तर एउटा कलाकार के गर्ने भयो त्यसपछि त एउटा साधारण गाउँको केटी बिहा भइहाल्यो नि त। चाहिने बेला सेलिब्रेटी चाहिने, बिहा गर्ने बेलामा सेलिब्रेटी बिहा गरेर अनि एउटा गाउँको मान्छेहरूलाई जस्तो व्यवहार गरेर त भएन नि त। विष्णु सापकोटाले त एउटा हाम्रो गाउँमा नि त थुप्रै केटीहरू होला, राम्री पनि होला होइन। एउटा गाउँको केटी एउटा कुनै गरिब गुरुबाको छोरीलाई एउटा बिहा गरेर लगायो भने त हुन्थ्यो नि त। विष्णु सापकोटा आफैमा काठवाला हो अरे त होइन, एउटा गरिबको घरको उद्धार पनि हुन्थ्यो होला। खोज्ने बेला छान्ने बेला चाहिँ होइन गाँठवालाई गायिका छान्ने, सेलिब्रिटी छान्ने, अनि ढिला भयो भनेर मुख पच्काउने त भएन नि त। शङ्का गर्न पाइयो, मायामा शङ्का हुन्छ। मैले पनि कसैलाई माया गर्छु भने होइन मैले पनि शङ्का गरिरहेको हुन्छु।
होइन। पहिला त्यस्तै उमेरमा मैले पनि कुटपिट यस्तो गरेको थिएँ होला।
माया गर्ने मान्छेलाई त हो नि होइन शङ्का गर्ने।
मैले हात खुट्टा बाँधिदिएको छु, आफ्नै पोल खोलिनँ,
तपाईँले माया गर्ने युवतीको हात खुट्टा नै भाँचिदिनु भयो,
हात खुट्टा बाँधिदिएको छु पहिला, अहिले हेरेर हाँसिरह होला।
त्यति धेरै माया लाग्छ तपाईँलाई।
शङ्का हुँदो रहेछ अब त्यो उमेरमा त्यस्तै हो क्या। तर विष्णु सापकोटा चाहिँ त्यो आलु काँचो उमेर छ जस्तो चाहिँ लाग्दैन, 35-40 त भयो होला होइन। म अलिक सानो उमेरको कुरा गर्दैछु,
होइन, 40 त हुनुभएको छैन उहाँ, समथिङ 30 वर्ष चाहिँ हुनुभयो जस्तो लाग्छ है।
जति नै भयो भने मैले चाहिँ म 18-19को कुरा गर्दैछु कि। त्यो बेला अलिक आफूले माया गर्ने मान्छेलाई शङ्का हुँदो रहेछ कि। अहिले अझ सामाजिक सञ्जालै थिएन त्यो बेला त होइन, त्यो बेला त हामी शङ्का गर्थ्यौँ भने चाहिँ अहिले त सामाजिक सञ्जाल छ होइन, कहाँ के हो त्यो माथि सेलिब्रेटी एलिना चौहानलाई मन पराउने मान्छे त लाखौँ करोडौँमा छन्।
धेरैले मन पराउँछन् है एलिनाजीलाई।
पहिलो कुरो होइन, अहिलेको जमानामा यदि सम्बन्ध टिकाउने हो भने होइन, एक अर्काको मोबाइलै नसुने के, चाहे लोग्ने स्वास्नी होस् चाहे गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् होइन, एक अर्काको मोबाइलै नसुने के। यदि मेरो मोबाइल कसैले हेर्छ भने होइन, मेरो म्यासेन्जर कसैले खोलेर हेर्छ भने त्यहाँ त दिनमा 100वटा I love you भेट्ला होइन, मैले त भने हुन्न नि त। जस्तै अब एलिना चौहानको पनि कुरा गर्ने हो भने होइन, एलिना चौहान त भनिहाल्यो नि सेलिब्रेटी हो, राम्रो भोइस, त्यसमाथि राम्रो स्वर होइन, उहाँलाई त सयौँ के अरे I love you आइरह होला। विष्णु सापकोटाले त्यहाँ गएर एलिनाको मोबाइल चेक गर्ने, ए मान्यो मेगेन्द्रले I love you एलिना भनेर लेख्यो, यो को हो मेगेन्द्र रिजाल भनेर अनि मुख बसाउने भएर होइन, त्यो भएन नि त। अनि त्यो हिसाबले होइन, म अहिलेको नयाँ यो जेनेरेसनलाई मेरो आफ्नो अनुभवले भन्न खोजेँ होइन, यदि माया ममता जोगाउने हो भने होइन, सामाजिक सञ्जाल नै नहेर्ने एकअर्काको। अब नचला भन्न मिल्दैन, अहिलेको जमानामा सामाजिक सञ्जाल कसरी नचलाउने,
होइन, आइडी त साटासाट हुनु पर्यो नि त जय सर।
त्यो पनि नगरे हुन्छ मेरो विचारमा। किन आइडी साटो गर्नु?
बुढाबुढीको आइडी त साटासाट गर्नु पर्यो नि त।
म भए चाहिँ मलाई कसैको आइडी चाहिएको छैन, मेरो आइडी कसैलाई दिँदा पनि दिन्न होइन, म चाहिँ त्यो मान्छे होइन, म कसैको हेर्दा नि हेर्दिनँ, म अरूको हेर्दा पनि हेर्दिनँ र म आफ्नो हेर्न पनि दिन्न। माया भनेको त मनबाट हुन्छ नि यार, त्यो अहिले सामाजिक सञ्जालमा के के हुन्छ हुन्छ के।
जस्तो बिहे गरेको छोटो समयमै सँगै नहुँदाखेरि पनि यो घटना अलिकति ठुलो मोड लिएको हो।
अब विष्णु सापकोटा अस्ट्रेलिया, ऊ नेपाल होइन, अलि दूरी पनि बढी भयो होइन, सम्झाउने बुझाउने टाइम पनि पाएन होला। त्यसमाथि यो सामाजिक सञ्जालले झन् गर्नु नगर्नु गर्छ के। अनि त्यो कारणले गर्दाखेरि होइन, फेरि आजकल यो यही सामाजिक सञ्जालले हो कि मुख्य जड। ऊ हाम्रो अरुणिमा लम्सालजी पनि डिभोर्सको कुरा आइरहेछ, उहाँ पनि अस्ति भर्खर बिहा भयो भन्ने सुनिरहेको थिएँ मैले होइन। पहिला अरू पनि अब विदेशमा, प्रायः विदेशमा त्यही भइरहेछ। अहिले गायिका कोरे त्यो अहिलेको भने मैले मधु छेत्रीको त्यही भयो, अरुणिमा लम्साल, अहिले एलिना चौहान, योभन्दा अगाडि वर्षा शिवाकोटी, वर्षा शिवाकोटी त अमेरिकामा बिहा गरेर गयो, बिहा गरेर उहाँ पनि एक महिनामा डिभोर्स भएर आयो नि त।
मधु छेत्री। ए मेलिना राईको पनि त्यस्तै भयो बिचरा, अहिले चाहिँ
अनि मेलिना राईको त बिहा नै भएको थिएन क्यारे नि।
इङ्गेजमेन्ट थियो त्यो।
त्यही भएर होइन, नेपाली युवतीहरूलाई यो इन्टरभ्यूबाट एउटा सिख लिनु होला, विदेश भन्दैमा हाम फालेर नजानु होला, यति कुरा त प्रमाणित हुँदैछ नि त। किनभने यहाँ हाम्रो नेपालमा बस्ने केटाहरूले त केटी नै नपाउला जस्तो भइसक्यो कि। कृष्णको बिहा भयो छैन है, मेगेन्द्रको त भएको छैन मलाई थाहा छ, राजुको भयो।
छैन।
अब तिमीहरूले यहाँ केटी पाउन गाह्रो छ कि, तिमीहरू यहाँ नेपालमै केही गरौँ भनेर दुःख गरेर बसिरहेको छौ नि। अनि केटा कहाँ हो? अब मान्नु मेगेन्द्रलाई कोही तिम्रो घरको मान्छे केटी हेर्नु गयो, उसलाई हेर्नु गयो, नाम लिन्न, तिमीलाई हेर्नु गयो, तिमी जवाब दियो है मलाई। जस्तै ल ल छोरी तिमीलाई एउटा घरको कुरा आइरहेछ भन्दाखेरि उसले सोधिहाल्छ के, केटा के गर्छ, फलाना मिडिया चलाउँछ, मिडिया हाउस चलाउँछ, उनी यही नेपालमा छ, नेपालमा छ भन्दाखेरि होइन नाक खुम्चाइहाल्छ, खुम्चाउँदैन?
ए
खुम्च्याउँछु।
विदेश भनेपछि मख पर्छ होला, ए होइन, अझ त्यही माथि अमेरिका अस्ट्रेलिया भनेपछि
एकदम लाउरे, लाउरे।
लाउरे सरी भन्छन् अब। अनि यो भएपछि होइन नेपालका केटाहरूले अब केटी नपाउला जस्तो भइसक्यो। मैले मेरो छोरालाई नै अस्ति घरमा भनेको थिएँ कि तँ विदेश जान्न भन्छस् भाइ यार, तैँले पछि गएर केटी नपाउला नि भनेको थिएँ कि मैले। किनभने होइन नेपालमा छ भनेपछि होइन एकदमै यो त कामै नभएको गइगएको मान्छे रहेछ भन्ने पार्न थालिसक्यो कि अब।
हेपेर अलिकता उ
अनि यस्तो चिजले गर्दाखेरि होइन हामी नेपालमा बस्ने मान्छेहरूलाई चाहिँ म अलिअलि भित्रभित्रै चाहिँ खुसी हुन्छु कि यस्तो कुरोले फेरि, किन हाम्रो नेपालमा बस्ने केटाहरूलाई त वास्तै गर्दैन मान्छेहरूले, ए नेपालमा बसिरहेको छ गरिदिन्छन्। सबको टार्गेट विदेश हो क्या, तर विदेशमा गएर नि के हुँदो रहेछ त?
केटीहरूको म्याक्सिमम टार्गेट चाहिँ विदेशमै है।
केटीहरूको पनि केटाहरूको पनि हो। मैले यहाँ केटाको कुरा ननिस्किया भएर मात्र हो। मेरै कैयौँ साथीहरू होइन जापानमा बस्ने केटी छ भनेर बिहा गरेर गएका छन्, क्यानाडा भनेर गएका छन्, अमेरिका भनेर गएका छन्, नाम लिँदै भने बेकार रिसाउलान् होइन, उनीहरू कलाकार होइन नि, त्यो नाम लिनु होइन, उनीहरूको पनि त्यही हालत छ।
गएको 3 महिना 4 महिनामा मेरो त खत्तम भयो यार डिभोर्स ऊ भन्ने कुरा आइरहेछ क्या। विदेशभन्दा विदेशमा के भन्छ भने एउटा होला नेपालमा होइन अलिकति कमाइ धमाइ कम होला होइन, रोजगारी कम होला, तर नेपालमा माया चाहिँ धेरै छ क्या। बिहान बेलुका दुःख सुख गरेर दाल भात मात्रै खाए पनि होइन एक अर्कामा माया चाहिँ हुन्छ क्या। तर विदेशमा अब फुर्सदै हुँदैन, काम नगरी कसरी भाडा तिर्नु, कसरी गाडीको लोन तिर्नु, कसरी घरको लोन तिर्नु होइन, अनेकौँ त्यहाँ हुन्छ नि त। एक दिन बिदा ल्यायो भने त्यहाँ कैयौँ घाटा लाग्छ अरे क्या, ओहो म के गर्ने भन्ने हुन्छ अरे क्या। अनि त्यहाँ एकदमै त्यो मान्छे होइन कि त्यहाँ के भन्छ त्यसलाई रोबोट बन्न बाध्य भइसकेको हुन्छ क्या मान्छेहरू, चाहे केटा होस् चाहे केटी होस्। अनि टाइम एकअर्कामा हुँदैन, अनि त्यसपछि डिभोर्स हुने कारण यो हो कि जस्तो लाग्छ कि मलाई।
अब चाहिँ के छ त तपाईँको सुझाव सल्लाह एलिनाजी र विष्णुजीलाई के छ त?
म त जो जो डिभोर्स गर्ने मान्छेहरू छ होइन नगर भन्ने हो होइन, अब बस्नै सक्दैन भने होइन त्यो हिंसामा त्यो परिणत हुनुभन्दा छुटेकै राम्रो त्यो चाहिँ होइन। एकअर्काको ज्यान लिनु पनि सकिन्छ मान्छेहरूले होइन। कैयौँ यस्तै लोग्ने स्वास्नी गर्लफ्रेन्ड बोयफ्रेन्डकै केसमा कैयौँ नेपालमा मात्रै होइन विदेशमा नि कैयौँको ज्यान गएको छ नि त होइन। त्यसरी बस्नुभन्दा चाहिँ छुटेकै राम्रो, तर मिल्न सक्ने होइन 1% मात्र पनि चान्स छ भने होइन मिल्दा राम्रो। एकअर्काको कमजोरी औँलाउँदै हिँड्ने होइन क्या, कमजोरीलाई लत्याइदिने हो, राम्रो पक्षलाई अँगाल्ने हो क्या। कमजोरी खोज्दै गयो भने होइन मान्छे हो हरेकको केही न केही कमजोरी हुन्छ क्या। एलिनाको भिन्दै कमजोरी होला, विष्णु सापकोटाको भिन्दै कमजोरी होला, अथवा अरू जोसुकै होस्, कुनै पनि नेपाली होस् चाहे कोही पनि होस्, त्यो कमजोरीलाई लिने होइन क्या, कमजोरीलाई बरु सल्लाह सुझाव दिने, तिम्रो यो कमजोरी छ यसलाई हटाऊ होइन, तर उसको राम्रो चिज के छ त्यसलाई चाहिँ मनन गर्ने हो क्या। त्यो पनि सम्बन्ध ठिक छ होइन, होइन भने त्यही हो यस्तो आइरहन्छ। त्यही भएर अब बिहा गर्नुभन्दा अगाडि सबलाई अलिकति सोचेर गर्नु हुन अनुरोध पनि गर्छु म चाहिँ।
जस्तो बिहे गरेको मान्छे चाहिँ केटीप्रति चाहिँ धेरै हेर्नुहुन्न भन्ने पनि छ नि त, रिसाउँछन् रे श्रीमतीहरू।
के लोग्नेले अर्को केटीहरू हेऱ्यो भने त्यो त रिसाइहाल्छ नि त।
हो।
त्यो त अब लोग्नेले अरू केटी हेऱ्यो भने पनि स्वास्नी रिसाइहाल्छन्, स्वास्नीले अरू केटा हेऱ्यो भने पनि लोग्ने रिसाइहाल्छ नि, त्यो स्वाभाविकै हो नि। त्यो हेर्दा पनि रिसाएन भने चाहिँ त्यहाँ माया छैन, यिनीहरू लोग्ने स्वास्नी होइन भन्ने नि हुन्छ। सँगै बसे पनि यिनीहरू बिच सम्बन्ध रहन्छ भन्ने बुझे हुन्छ कि यो चिज
जस्तो जति बाचा कसम खाए पनि यदि सम्बन्ध बिग्रियो भने त त्यो बाचा कसमको कुनै अर्थै हुँदैन रहेछ होइन?
हो नि। यो भने नि यो एक त विदेश, अर्को सामाजिक सञ्जालले गर्दाखेरि धेरै तहस नहस भएको छ कि। मैले अघि नै भनेको थिएँ, सामाजिक सञ्जालले धेरै चिज जिन्दगी सजिलो पनि बनाएको छ, जिन्दगी धेरै गाह्रो पनि बनाएको छ कि।
यो डिभोर्सका केसहरू पछिल्लो समयमा किन धेरै यसरी आइरहेछन्?
यही हो। अब पहिला पहिला एकअर्कामा भेट्ने एक्सेस एकदम कम थियो क्या। म काठमाडौँको छु भने पोखराको कोही राम्रै केटी छ भने मलाई थाहा हुँदैन थियो नि त। तर अहिले सामाजिक सञ्जालले गर्दाखेरि होइन विश्वलाई एउटा मुठीमा ल्याइदिइसक्यो कि को केटी राम्रो को केटा ह्यान्डसम होइन, त्यो थाहा हुन्छ। राम्री केटी देखेपछि केटाहरूको मन पनि भड्किन्छ, राम्रो केटाहरू देखेपछि केटीहरूको पनि मन भड्किन्छ। अनि एउटा के सर्वेमा के देखाएको थियो अरे भने होइन, अहिलेको यो सामाजिक सञ्जालको युगमा होइन 90 भन्यो कि 95% भन्दा माथिका मान्छेहरू होइन एकले अर्कोलाई भनेर बस्दैन अरे के, न केटा न केटी के। केटाले केटी अरू अरू खोजिरहेको हुन्छ अरे होइन, अरूसँग रिलेसन हुन्छ अरे, केटीको पनि अरू केटाहरूसँग रिलेसन हुन्छ अरे। अब एक नारी ब्रह्मचारी अथवा होइन पतिव्रता भन्ने जमाना गयो, अब कुमारी के के भन्थ्यो नि, भर्जिन भन्छ नि, त्यो अब अहिलेको जमानामा कसैले कल्पना नगरे पनि हुन्छ, किनभने यो सबै सामाजिक सञ्जालले गर्दा हो क्या। जस्तै म पहिला अब म काठमाडौँ बसेँ, म काठमाडौँ वरिपरि, काठमाडौँको पनि यत्रो ठुलो छ, वरिपरिको मान्छे चिन्दिनँ हो मैले केटीहरू होइन, तर अहिले होइन वर्ल्डको केटीहरूलाई चिन्न सक्छु म। त्यो कारणले गर्दाखेरि होइन अलिकति मन भड्किरहेको हो कि जे छ जे गरिरहेछ सामाजिक सञ्जालले गरिरहेछ। अनि फेरि अहिले अझ विशेष यो लोग्ने स्वास्नीको डिभोर्स हुनुमा यो अथवा होइन लोग्नेले अर्को स्वास्नीहरू खोज्नुमा, केटीहरू खोज्नुमा अथवा स्वास्नीहरूले अर्को लोग्नेहरू अथवा नाटुहरू खोज्नुमा चाहिँ होइन यो सामाजिक सञ्जालमा नि के छ नि यो ब्लु फिल्महरू आइदिन्छ नि त। ब्लु फिल्मले पनि धेरै बिगारेको छ नि, ब्लु फिल्म हेर्छन् क्या अहिले सजिलो मोबाइलमै हेर्न पाइन्छ अनि होइन।
त्यो भनेको कस्तो हो त?
अनि केटाले सोच्छ ओहो यस्तो पो केटी हुनुपर्छ यार, हरेक चिज गरिरहेको छ यार, बुझाउन मैले भन्नु खोजेँ स्पष्ट भन्नु भएन होइन, यस्तो केटी भनेर त्यस्तै केटी खोज्दै हिँड्छ। केटीले पनि हेर्छ ब्लु फिल्म, ओहो यस्तो पो केटा पो, यस्तो पो केटा, मेरो केटा त्यही भन्ने टाइपले अन्त खोज्दै खोज्दै हिँड्छ क्या।
ए।
तिमीलाई अनुभव गर्न खोज्छ, ऊ कृष्णलाई अनुभव गर्न खोज्छ, राजुलाई अनुभव गर्न खोज्छ।
बिक्रिने चाहिँ खास त्यसरी हो है।
त्यसरी के त्यो ब्लु फिल्मको यो सामाजिक सञ्जालले यसरी बिगारिरहेको छ क्या।
होइन, नेपालमा त फेरि ब्यान्ड छ नि त,
के को ब्यान्ड अहिले देखाइदिउँ म,
त्यस्तो त नहेरौँ होला अहिले।
के को ब्यान्ड हुन्छ, सबै ऊ छ, छिनमा एक सेकेन्डमा हेर्न पाइन्छ। अझ अहिले त एउटा यो इन्स्टाग्राम भने जस्तै एउटा एप रहेछ क्या, टेलिग्राम, सब केटीहरू पनि त्यहाँ बार्गेनिङ गरेर हिँडिरहेको हुन्छ, पुरा त्यो सबै नेकेड ऊ देखाएर होइन, पुरा उत्तानो घोप्टो परेर होइन, केटाहरूले पनि पुरा आफ्नो ऊ देखाएर होइन, त्यहाँ पुरा बार्गेनिङ भइरहेको छ।
टेलिग्राम। ओहो, त्यस्तो पनि हुन्छ।
टेलिग्राम भन्ने कसले चलाउनुहुन्छ थाहा होला। यो चिजले बिगारिरहेको छ क्या। मानिलिउँ तिम्रो कोही गर्लफ्रेन्ड अथवा श्रीमती भयो होइन, तिमीसँग खुसी छ, तिमीहरू 2-4 वर्ष एकदम खुसी साथ बसिरहेको छौ। अब तिम्रो गर्लफ्रेन्ड अथवा श्रीमतीले होइन लाई कुनै एउटा छुस्के साथीले ब्लु फिल्म देखाइदियो, विदेशी ब्लु फिल्म, नेपाली होइन फेरि। अब बुझ तिमी सिद्धि हो, कृष्णले बुझ्यो हाँसियो त्यहाँ होइन। यसरी हो क्या मान्छे बिग्रिने। अब कुनै गाउँको एउटा केटालाई बिहा गरिरहेछ, ल ऊ र म हामी बुढाबुढी भयो होइन, म 2-4 वर्षदेखि उसँग एकदमै आनन्दले ओहो डार्लिङ ऊ भनेर पुरा माया गरेर ऊ बसिरहेको छ होइन। एउटा छुस्के साथी ऊ त्यो पासाङ जस्तो मान्छे आएर मलाई एउटा ब्लु फिल्म देखाइदियो होइन, देखाएपछि आमामा त्यो केटी अब त खैरिनी अनेक गरेको छ। अब घरमा यसो हेर्छ मेरो थोत्रे बुढी केही गर्दैन यार भने मलाई मनमा पर्छ क्या।
ए,
अनि त्यस्तै केटी कोही पाउँछ कि भनेर त्यो केटा डुल्दै हिँड्छ, केटीको पनि त्यही हो। अनि यसरी सम्बन्ध बिग्रिन थालिरहेको छ। अनि यो सामाजिक सञ्जालले गर्दाखेरि त चिन्दै नचिने मान्छे नि नजिक भयो नि त होइन।
यसरी समाज। हस् त, अब विभिन्न विषयमा चाहिँ
नेपालमा बसेर अमेरिकामा बसेका केटीलाई पट्याएर यहाँ बोलाएर उ गर्न पाइन्छ, अथवा केटीले केटालाई बोलाएर गर्नु पाइन्छ। यो सामाजिक सञ्जालले भने नि राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ होइन, तर मानवता चाहिँ हराउँदै गइरहेछ।
सामाजिक सञ्जालले गर्दाखेरि।
सामाजिक सञ्जालले गर्दाखेरि होइन मानवता हराउँदै गइरहेछ होइन। म नेपालमा बस्ने केटीहरूलाई अन्तिममा के भन्न चाहन्छु भने होइन, विदेश भनेर हाम नफाल्नु होला, नेपालमा बस्ने केटाहरू पनि राम्रै हुन सक्छन् है। राम्रोसँग विदेशमा गएर ठुल्ठुलो घर देखाउन नसके पनि होइन, बिहान बेलुका आनन्दले दुई छाक राम्रोसँग खाना खुवाएर माया दिएर राख्छ भने होइन, त्यो ठुलो घर हेर्दैमा समुद्र हेर्दैमा हुने चाहिँ के हो त? मलाई समुद्र हेर्न मन लाग्यो भने के गर्छु थाहा छ महेन्द्र? युट्युबमा समुद्रको भिडियो हेर्छु कि म त। एउटा लाइभ हेर्नुमा मजा छुट्टै छ, त्यो आफ्नो ठाउँमा छ, तर होइन समुद्र हेर्नै मन लाग्यो अहिलेको सामाजिक सञ्जालको जमाना हेर्ने समुद्र, ठुल्ठुलो बिल्डिङ हेर्न मन लाग्यो अरे। संसारको सबैभन्दा ठुलो घर कुन? बुर्ज खलिफा। अब बुर्ज खलिफा गुगलमा सर्च गर्ने बुर्ज खलिफाको होइन एङ्गल एङ्गलको मैले त्यो भिडियो हेर्नु पाउँछु, भित्र बाहिर सबै हेर्नु पाउँछु। भनेपछि होइन एउटा ठुल्ठुला बिल्डिङ हेर्न, समुद्र हेर्न होइन, त्यो गोरो गोरो छाला हेर्नलाई होइन किन हामी नेपाललाई माया मार्नु? चाहे केटी हो चाहे केटा होस्, केटीहरूले पनि होइन विदेशमा बस्ने केटा भन्नु साथ त्यो राम्रो भन्ने हुँदैन, र केटाहरूले पनि याद गर्नु विदेशमा बस्ने केटी हो भन्न साथ होइन राम्रै होला भन्ने हुँदैन। यहीँ बरु नेपालमै बस्ने केटीहरू पनि त होइन विदेश जान नसकेकाहरू कोही खोजेर हुन त के त्यस्तो केटी पाउन गाह्रो छ आजकल होइन। नेपालमा बसेको केटासँग बिहा गर्ने तर त्यो पाउँछ भने होइन नेपालमा पनि सुखी भएर भन्न सकिन्छ क्या। पैसा मात्र सब चिज होइन। विदेशमा गएर यस्तै कुटाकुट गरेर होइन टिकटकमा आएर फेसबुकमा आएर मलाई मेरो लोग्नेले कुट्यो अथवा मेरो स्वास्नीले मलाई कुट्यो भन्दै फलाग्नुभन्दा होइन बरु नेपालमै बसेर पनि माया बढाउन सकिन्छ भन्ने मेरो कुरो हो होइन। तर यसो भन्दा नि यहाँ गाली खाइन्छ क्या, किनभने सबको उद्देश्य भनेको विदेशै जानु छ। ओ अहिले हाम्रो यहाँको केटीले भनिसक्यो म त विदेशै जाने भनेर उसले पनि कुटिरहेको छ होइन त, ओ अझ ऊ भनिरहेको छ। यत्रो 12 वर्ष रामायण पढायो, सीताको पोइ को भन्दा ढेँडो भने जस्तो कुरा आइरहेको छ होइन। किनभने सबैको केटीहरूको लक्ष्य नै विदेश छ, केटाहरूको लक्ष्य विदेश छ, सबै तिमी हामी जस्तो हुँदैन। हामी चाहिँ नेपालै भनेर बस्यौँ होइन। मेरो पनि जमानामै 16 वर्षमै बिहा भइहाल्यो होइन, नत्र अहिले भए भए मेरो पनि बिहा हुँदैन थियो, किनभने म त नेपालमा छु होइन। यो गाह्रो छ।
हस् दाइ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।